यो मैले तपाईँले हाल्नुभएको भिडियोको कमेन्टहरू हेरेँ, पढेँ, तर कमेन्ट गर्न पाएँ भनेर प्याच्च नगर्नु।
हजुर
मैले पनि त्यसको रिप्लाई दिएछु। रिप्लाई दिन बाध्य नबनाउनु साथीहरूले कमेन्टमा। नाथे एउटा के अरे यहाँ पहिरोको कुरो लेख्नु भएको छ, धरातल हेर्नुहोस्। यहाँ सबै आएर भनेको थिएँ पहिरो जान्छ जान्छ भनेर, यहाँ उँभो गएको छैन। त्यो बालुवामा बस्नेले गरेको कमेन्ट होला जस्तो लाग्यो, बालुवामा बगरमा घर बनाएर बस्नेले गरेको जस्तो लाग्यो।
दाइ, यो सिधै भन्दाखेरि लोकतन्त्रमा बोल्न पाइन्छ, एमालेको कार्यकर्ताले जस्तो लाग्यो। हार्दिक श्रद्धाञ्जली सुदन किराती भनेको छ, किन राम्रो नेतालाई भन्नु?
खोइ श्रद्धाञ्जली
उहाँहरूले पनि त गर्नु सक्छ भने अरू कोही गरिब छ बनाइदियोस् न यस्तै घर।
हो, त्यही त, त्यही त। अब हामीले पनि हामी जुनै जे पार्टीको भए पनि, माओवादी समर्थकै भए पनि, जे भए पनि शेरधन राईले गरेकोमा शेरधन राई श्रद्धाञ्जली भनेको छैनौँ। मानवता हुनुपर्छ मान्छेमा, कमेन्ट गर्दा पनि मानवता हुनुपर्छ। त्यो पशु जुन पशुले गर्यो नि त्यसको चाहिँ विचार, त्यसको धरातलै पशुबाट हुर्केको मान्छेले चाहिँ त्यो कमेन्ट।
हजुर
गर्लफ्रेन्ड खै अब उहाँले नै सोध्नुपर्छ। अब फोनमा चाहिँ यसो अलिअलि कुराकानी हुँदो रहेछ। अब हुन त त्यो धेरै खालकोले फोन गर्छ होइन, अब ठ्याक्कै यो गर्लफ्रेन्ड भन्ने चाहिँ छैन होला, साथी होला।
हजुर हजुर, साथीहरू होला है, लुकी लुकी भनेपछि तपाईँहरूको अगाडि बोल्न चाहन्नुहुन्न।
अनि बोल्नु त बोल्नुहुन्छ, को हो हामी नै यसो हेरौँ न भन्दाखेरि साथी हो भन्नुहुन्छ है। अनि त्यही हो, अब साथी नै होला। अब भोलि पर्सि ल्याएपछि मात्रै अब भाउजू भन्नु पर्ला नि है।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलेचुङ मिडियाबाट। दर्शकवृन्द, अहिले चाहिँ म भोजपुरको यो षडनन्द नगरपालिका वार्ड नम्बर 10 मा चाहिँ आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकवृन्द, हेर्नुहोस् यहाँ चाहिँ प्रकाश तामाङ दाईको घर चाहिँ बनिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् उहाँहरूले अहिले त्यस्तो अवस्थामा बनाइसक्यो। अब चाहिँ उहाँहरूले यो सक्नु सक्न आँटिसक्नुभयो, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, भाइरल प्रकाश तामाङ दाईको घरको दृश्यहरू तपाईँहरूलाई मैले देखाइरहेको छु। हिजै सकिने पर्ने यो काम हिजो पानीको कारणले गर्दा सकिएन। अहिले चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरूले चाहिँ फाइनल्ली भन्नुपर्दा अब सक्नु आँट्नुभयो। यो चाहिँ घुमाउने घर भएको कारणले गर्दा एकदमै ढिलो हुन्छ टिन लगाउनुको लागि। तपाईँहरूले देख्न सक्नुहुन्छ यो दुईपट्टि बाटो काटेर चाहिँ धार निकाल्नुपर्छ, त्यही भएर अलिक ढिलो भयो उहाँहरूलाई। आज चाहिँ जसरी भए पनि उहाँहरूले यो काम सक्नुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ हामीले भाइरल दाई प्रकाश तामाङ दाईको घर चाहिँ आएर यहाँ बनाउँदाखेरिको जस्तोको तस्तै डिटेलमा भन्नुपर्दा क्यामेराले कैद गरिवरी तपाईँहरूको सामु देखाइदिएको छु। हेर्नुहोस्, एकदमै राम्रो चिटिक्काइको घर बनेको छ। यो घर सुरुमा चाहिँ 12 लाखको इस्टिमेट गरेको भन्नुहुँदै थियो, तर यहाँ चाहिँ भोजपुर चाहिँ अब एकदमै यो भोजपुरको चाहिँ यो षडनन्द नगरपालिकामा पर्छ। भोजपुर चाहिँ एकदमै विकट जिल्लै हो पहिले भन्नुपर्दा, पहिले जिल्ला भएको कारणले गर्दा यहाँनिर चाहिँ हुन्छ नि सामानहरू सबै यो अब यो टिनहरूदेखि लिएर यो सिमेन्ट अनि यो रडहरू चाहिँ एकदमै टाढोबाट ल्याउनु परेको कारणले गर्दा यो रोडको स्थिति यस्तो छ। यो कच्ची रोड भएको कारणले गर्दा चाहिँ ढुवानीमा चाहिँ एकदमै धेरै वृद्धि भएको कारणले गर्दा चाहिँ यसको समथिङ यो टोटल अब बाहिर भित्र प्लास्टर गर्दाखेरि यो टोटल्ली यताउति किचन पनि तपाईँले देख्न सक्नुहुन्छ, एकदमै स्तरीय तरिकाको किचन बन्दैछ। उतापट्टि टोइलेट बाथरुमहरू पनि तपाईँलाई मैले देखाइसकेको छु। त्यही भएर 20 लाख जति चाहिँ पुग्छ कि भन्दै हुनुहुन्छ, त्यति त सायद पुग्छ नि होला। यो तपाईँहरूले देख्न सक्नुहुन्छ झ्याल ढोकामा पनि एकदमै स्तरीय राम्रो खालको काठ, नेपालको सबैभन्दा राम्रो काठ लगाउँदै हुनुहुन्छ, सखुवाको काठ। त्यही भएर चाहिँ अलिकति बजेट चाहिँ माथि नै पुग्ने भयो। तपाईँहरूले देख्न सक्नुहुन्छ घर चाहिँ एकदमै चिटिक्कैको बनेको छ। यो जे होस् तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, घुमाउने घर हो। देश विदेशमा जुनसुकै ठाउँमा नेपालीहरू बस्नुभयो भने कमेन्ट चाहिँ अवश्य गरिदिनु होला। कमेन्टहरू चाहिँ नेगेटिभ कमेन्ट धेरै आयो भनेर यहाँको दाईहरू हिजो अलिक रिसाउनु भएको थियो, पोजिटिभ कमेन्ट गरिदिनु होला। यो सुदन किरातीको मातहतबाट बनेको, त्यही भएर यहाँनिर अर्को पार्टीको साथीहरूले धेरै नराम्रो कमेन्ट गर्नुभएको छ। तपाईँहरू पनि राम्रो काम गर्नुहुन्छ भने अरू पनि नेपालमा धेरै गरिबहरू छन् प्रकाश तामाङ जस्तो, उहाँहरूको घरहरू बनाइदिनुहोस्। यहाँ हुन्छ नि कमेन्टमा हुन्छ नि यो भिडियोमा आएर सबै भाषामा चाहिँ कमेन्ट गरिदिनु होला।
अरूले गरेको कामलाई डाहा गर्नेहरूले गरी खान सक्दैन। विकासको काम गर्ने मान्छेहरूलाई त साथ सहयोग हौसला दिनुपर्छ। सकिन्छ भने आफूले पनि डोनेसन गरौँ भन्छु है। हामीसँगै रहेर भिडियो हेर्नु होला। तपाईँहरूलाई हामी यहाँ बिच बिचमा चाहिँ पल पलको अपडेट गराउनेछौँ। हेर्नुहोस्, आज चाहिँ यो फाइनल्ली भन्नुपर्दा सकिन्छ। अब यतापट्टि पल्लोपट्टि उतापट्टि सबै सकिसक्यो, माथिल्लोपट्टि तल्लोपट्टिको पल्लोपट्टि त धुरीमा चाहिँ अलिकति बाँकी छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ प्रकाश दाईको घर चाहिँ अहिले घरमा चाहिँ अहिले छाना लगाउने काम धमाधम भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। यो वरिपरिको एरिया चाहिँ यस्तो छ। तपाईँहरूलाई मैले क्यामेराले भेट्नेसम्म सक्दो कैद गरेर देखाउन चाहेको छु। यता चाहिँ यस्तो छ, यो भोजपुर जिल्ला हो, अहिले चाहिँ शरणानन्द नगरपालिका, एकदमै बेसी ठाउँ हो। यता चाहिँ धानहरू चाहिँ एकदम बवाल फल्दो रहेछ क्या, हेर्नुहोस् खेतै खेत छ। यो यताको पनि म तपाईँलाई दृश्य देखाइदिन चाहन्छु। यो चाहिँ प्रकाश तामाङ दाईको कान्छा भाइको घर। अनि यता आउँदै एकदमै धेरै बानानाहरू पनि हुँदो रहेछ। यस्ता हुँदै यस्तो छ। अनि यता जोस कृषि प्रधान देश हो नेपाल। यता चाहिँ हुन्छ नि अब गाउँतिर चाहिँ वस्तुभाउ पनि पाल्ने चलन हुन्छ। यो तल्लो घर पनि प्रकाश तामाङ दाईको भाइ नै हो, तर कुन भाइ हो त्यो चाहिँ मैले सोधिनँ। हिजो हामीले इन्टरभ्यू त लिएको थियौँ। अनि यहाँनिर चाहिँ अहिले हुन्छ नि सानोतिनो होटलहरू, खानासानाहरू, खाजाहरू बनाउने ठाउँ छ। हामी बस्नु त पारिपट्टिको सिटीमा बस्छौँ, त्यहाँ चाहिँ झ्याउ पोखरी हो, त्यहाँनिर चाहिँ अलिक सिटी नै छ। यहाँ चाहिँ हामी बिहान उठेर भिडियो खिच्न आएको थियौँ, त्यही भएर अहिले म यसो यहाँ नास्ता खाइवरी फर्किँदैछु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ यो रोड मुनिदेखि उँधो यो सबै अहिले फाँडिराखेको छ नि यो झाडीहरू। यो चाहिँ अस्ति पूर्व मुख्यमन्त्री शेरधन राईज्यूले चाहिँ दिनुभएको भनौँ न। उहाँ चाहिँ भोजपुरबाटै राजनीति गर्नुहुन्छ, भोजपुरबाटै नै हो उहाँ, जहिले पनि सांसद हुने। उहाँ चाहिँ एमाले पार्टीको हुनुहुन्छ, सुदन किराती दाई चाहिँ माओवादी पार्टीको। भोजपुरमा चाहिँ एकदमै धेरै राजनीतिक कर्मीहरू छ, अरूहरू पनि सुदन शेरधनहरू जस्तो धेरै नेताहरू छ, राजेन्द्र राईहरू, विनोद बान्तहरू। भोजपुरमा नेताको त कुरा गर्दा साध्य नै छैन। हिजो राजा महाराजाहरू पालोदेखि नै भोजपुरमा चाहिँ एकदमै धेरै राजनीतिक कर्मीहरू जन्मिने ठाउँ हो। तपाईँहरूले इतिहास पढ्नुभयो भने हेर्न सक्न चाहनुहुन्छ। हिजो राणा शासनको अन्त्य गर्दाखेरि राजदरबार कब्जा गर्ने पनि हिजो भोजपुरको रामप्रसाद गाउँपालिकाको रामप्रसाद राई र नागमणि थुलुङहरू हो। त्यो सायद इतिहास जीवितै छ। तर अन्तिममा गएर चाहिँ अब नागमणि थुलुङहरू त सायद मन्त्रीहरू पनि भयो। रामप्रसाद राई चाहिँ जीवित भयो कि मारियो अहिलेसम्म त्यो खुल्लामा आएको छैन, किनभने उसले चाहिँ आत्मसमर्पण गरेन भन्ने छ हिस्ट्री हेर्दाखेरि। अरूहरूले चाहिँ अब राजाहरूसँग मिलेर मन्त्री खायो भन्ने कुरा छ। त्यही भएर जुन विश्वको जुनसुकै देशमा होइन युद्ध भए पनि जित्नेको इतिहास लेखिने हो, हार्नेको कहीँ पनि लेखिँदैन। तपाईँलाई म अलिकति मैले त्यो राजनीतिक कुरा गरेको, अब फेरि मैले घरतिर जोड्न चाहेँ। अब यतातिर तपाईँले देख्न सक्नुहुन्छ, यो भनेको चाहिँ जस ब्रिटिस आर्मी कृष्ण कुमार राईज्यूले दिनुभएको। उहाँ चाहिँ पिओसोको अध्यक्ष पनि हुनुहुन्छ होला सायद, मलाई त्यति धेरै राम्रो त थाहा भएन। अनि यता उहाँले पनि बाह्र रोपानी दिनुभएको छ। आज चाहिँ दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो प्रकाश तामाङ भाइरल दाईको घर आज फाइनल्ली भन्नुपर्दा टिन हान्ने काम, छाना हाल्ने काम चाहिँ सकिसक्यो भन्दा नि फरक पर्दैन। भाइ तपाईँलाई स्वागत छ साल्पा सिरचुङ मिडियामा।
हजुर धन्यवाद हजुरहरूलाई पनि।
कता गएर आउनुभयो तपाईँ हजुर अहिले बिहान?
म अहिले भर्खरै घाँस काटेर वस्तु बाख्रालाई घाँस काटिवरी अहिले भर्खरै निस्केको।
हजुर, गाउँमा बसेपछि किसान काम गर्नुपर्छ, घाँस त काट्नु परिहाल्यो नि होइन भाइ?
हजुर एकदम हो,
आज कतिको एक्साइटेड, कतिको खुसी हुनुहुन्छ? आज घर सकियो नि दाईको अब।
धेरैभन्दा धेरै नै खुसी छु अब, किनभने हेर्दा हेर्दै दिनरात गरेर उहाँहरूले आज चाहिँ सानो सानो पनि सक्न लागिहाल्नुभयो ठोकेर।
हजुर,
अब बिस्तारै बिस्तारै अब अरू कामहरू पनि सक्दै जानुहुन्छ, ठिकै छ।
अब भनेको त बाँकी प्लास्टर गर्नु है।
हजुर
यो किचन पनि स्तरीय बन्दो रहेछ त होइन?
बन्दैछ यहाँनिर।
त्यो गाउँकै सबैभन्दा स्तरीय आधुनिक घर भयो भन्छ त भाइ कर्मीहरूले त।
त्यसै भन्नुपर्छ अब, किनभने यो किसिमको घर अरूतिर खासै देखिएको छैन, त्यही भएर पनि अब अब यता गाउँको भन्दा चाहिँ अलिक फाल्टै किसिमको घर चाहिँ अब बन्दैछ भनौँ न।
हजुर, त्यही त, भूकम्पले पनि हल्लाउनु पनि नसक्ने, भूकम्प प्रतिरोधक।
हजुर हजुर हो।
अनि दाईको चर्चा परिचर्चाले आकाश चुमेको छ। प्रकाश तामाङको भाइ भन्दा कतिको प्राउड फिल हुनुहुन्छ, खुसी?
म धेरै खुसी लागेको छ अब, किनभने उहाँले गर्दा नै अहिलेसम्म भिडियोमा देखा परेको थिएनौँ होला हामी होइन, उहाँले गर्दा पनि देखा परियो भनौँ न।
हजुर हजुर हजुर। काठमाडौँ त जानु भएन नि तपाईँ?
म गएको छुइनँ काठमाडौँ त गइनँ म।
अस्ति भतिज भन्नाले तपाईँको छोरा हो कि दाईको छोरा?
दाइको हो, जेठो दाइको छोरा हो।
त्यही त, उहाँहरूले त प्रधानमन्त्रीहरूसँग नि हात मिलाउँदै हुनुहुन्थ्यो।
भेट आयो।
अनि अब के छ त अनि अरू कुरा? अब दाईको एउटैमा चाहिँ त अब त काम बाँकी भयो, विवाह भन्ने कुरा चाहिँ।
अब घर बनिसक्दैछ, अब बिस्तारै बिहे पनि हुन्छ भन्ने आशा लागेको छ।
त्यसो दाईको गर्लफ्रेन्डहरू हुनुहुन्छ कि हुनुहुन्न? के छ भाइहरूलाई?
दाइको गर्लफ्रेन्ड खै अब उहाँले नै सोध्नुपर्छ। अब फोनमा चाहिँ यसो अलिअलि कुराकानी हुँदो रहेछ। अब हुन त त्यो धेरै खालकोले फोन गर्छ होइन, अब ठ्याक्कै यो गर्लफ्रेन्ड भन्ने चाहिँ छैन होला, साथी होला।
हजुर हजुर, साथीहरू होला है। लुकी लुकी भनेपछि तपाईँहरूको अगाडि बोल्न चाहन्नुहुन्न?
अनि बोल्नु त बोल्नुहुन्छ, को हो हामी नै यसो हेरौँ न भन्दाखेरि साथी हो भन्नुहुन्छ है। अनि त्यही हो, अब साथी नै होला। अब भोलि पर्सि ल्याएपछि मात्रै अब भाउजू भन्नु पर्ला नि होइन, भाउजू कसले ल्याउनु।
होइन, त्यही त, सामाजिक सञ्जालमा अब ओहिरो छ होइन, केटीको लाइन छ, त्यही भएर अलिकति सोझो मान्छे भएको कारणले गर्दा अलिकति इमान्दारी केटी चाहिँ फ्यामिलीबाट हेर्दै हुनुहुन्छ कि हेर्दै हुनुहुन्न भनेर चाहिँ मैले तपाईँलाई यो प्रश्न राख्न चाहेको।
हजुर। ए हाम्रो परिवारबाट पनि सकेसम्म कोसिस चाहिँ गर्दैछौँ, हेर्दै पनि छौँ होइन। तर अब उहाँलाई फेरि हामीले हेरेको मनपर्छ पर्दैन, त्यो पनि फरक पर्छ।
त्यो पनि फरक हो। अब ती मिडियामा आउनेहरू म प्रकाश तामाङसँग बिहा गर्छु भन्नेहरूले त के काम गर्थ्यो होला र भाइ यो भोजपुरको ठाउँमा आएर?
गाह्रो छ अब आउन त आउँला होइन, अब दाइलाई पनि अब अलि राम्रो देख्यो भने मन पनि पर्ला होइन। अब आएपछि फेरि यहाँको अब चाहिँ अब कामहरूदेखि लिएर अब सबै कुरो यहाँको वातावरण हेरेर चित्त नबुझ्ला, अर्कोतिर हिँडी जाला, त्यो गाह्रै छ यहाँ आएर गरी खानुलाई।
गाह्रै छ, गाह्रै छ है। भोजपुरमा अलिक विकटै भन्छ है।
हजुर एकदम
अब रोडहरू पनि यो एरियामा त फेरि पिच भएर रहेनछ। हुनु त अब नगरपालिका हो, मैले अब कुरा गरिराख्नु पर्दैन।
अब बिस्तारै हुँदैछ अब, किनभने उता हाइवे रोड बन्दैछ, यता सानो मात्रै हो, उताको पनि सोलिङको कामहरू चाहिँ हुँदैछ। अब बिस्तारै यता पनि बन्छ।
भाइ हजुर हजुर, भाइहरूले चाहिँ दाइलाई कतिको साथ सहयोग दिनुभएको छ?
हामीले अब सकेसम्म र भ्याएसम्म चाहिँ गरि नै राखेका छौँ, दिइ नै राखेका छौँ होइन।
यो झाडीहरू फाँड्नु कतिको सघाउनु भयो? दाइ एक्लै फाँडेको देख्छु,
अस्ति अहिले चाहिँ म एक्लै फाल्छु हुन्छ। हामी पनि अब दसैँ नजिकै गरेकोले गर्दाखेरि अलिक व्यस्त व्यस्त छौँ होइन।
व्यस्त है।
घरमै अब सरसफाइ यताउता अब घाँसपात गर्नुपर्छ पशु बाख्रालाई होइन।
फेरि भाइ म चाहिँ अलिक सिधै प्रश्न सोध्छु, यो फ्यामिली भइसकेपछि चाहेर पनि अलिकति सकिँदैन है।
हजुर एकदम हो।
अब आफ्नो फ्यामिलीमा यताउति गर्नै पऱ्यो, मिलाउनु पऱ्यो, दसैँ आउँदैछ, फेरि तपाईँ ससुराल जाँदै हुनुहुन्छ होला, अनि धेरै समस्याको कारणले गर्दा दाइलाई सघाउनु पाउनु भएको छैन।
हजुर हो नि हजुर। अनि हजुर अस्ति अस्ति त अब गऱ्यौँ नि सबै यतातिर मासतिरको यो लडाकोहरू काटेकोहरू सबै मैले नै, म मेसिन पनि चलाउँछु कि, अनि मेसिनले नै मैले सबै ढाल्दै गएँ यिनीहरू।
त्यही खतरा हो नि।
अनि गुँगारहरू अब दाइले पनि चलाउनुहुन्छ, आलो पालो चलाउँछौँ हामी दाइसँग।
जे होस् अहिले पनि यहाँ घरमा पनि आएर अबरत्र खटिराख्नु भएको छ होइन?
हजुर एकदम मजाले खटिराख्नु भएको छ।
अब साथीहरूले काम कसरी गर्दैछ भनेर हेरिदिनु पनि त ठुलो कुरा हो नि त।
हजुर हजुर हो
मालिक बिना अलिकति खल्लै हुन्छ।
हजुर हो नि।
अन्तिममा के भन्न चाहनुहुन्छ भाइ?
अन्तिममा ठिकै छ, अब घर बनिसक्नु आँट्नु भएको छ होइन, बनिसकिरहेको छ भन्दा पनि हुन्छ। अब उहाँहरू पनि दसैँ मान्नको लागि घर जाँदै हुनुहुन्छ, आएर फेरि बनाउनुहुन्छ, जे होस् छिटै सक्नुहुन्छ भन्ने लागेको छ।
आजदेखि सबै यहाँको कर्मी दाजुहरू, मैले मान्नुपर्ने कर्मीहरू जति सबै घर जाँदै हुनुहुन्छ होइन?
हजुर दसैँ मान्नको लागि घर जाँदै हुनुहुन्छ, अनि उहाँहरू दसैँ माने पछाडि आएर फेरि लगातार काम गर्नुहुन्छ, निरन्तरता दिनुहुन्छ, छिटै सक्छ भन्ने हामीलाई पनि आशा लागेको छ।
हजुर। हस् हस् भाइ, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुरलाई पनि धन्यवाद।
हस् दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अब चाहिँ अन्तिम अन्तिम भइसक्यो भन्दा नि फरक पर्दैन। हेर्नुहोस्, आज चाहिँ यो घरको छाना लाउने काम चाहिँ सकियो भन्दा नि फरक पर्दैन। तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरूले चारैपट्टि टिन ठोकिसक्नु भएको छ। तपाईँहरूलाई म माथि गएर पनि देखाउन चाहन्छु। अब चाहिँ धुरीको माथि टपमा हुन्छ, त्यसलाई चाहिँ मगरा भन्नुहुँदो रहेछ। त्यो मगरा लाउनुमा चाहिँ बाँकी छ। यहाँ तलतिर देख्न सक्नुहुन्छ तपाईँहरूले, हाम्रो प्रकाश दाईको बुवाले चाहिँ फाँडिराख्नु भएको छ, झोडी फाँडिराख्नु भएको छ। उहाँहरूले चाहिँ त्यो शेरधन दाईले दिनुभएको जग्गामा चाहिँ उहाँहरूले चाहिँ सुन्तला लगाउनुको लागि चाहिँ अहिले फाँडिराख्नु भएको छ। यस्तो छ यतापट्टिको स्थितिहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
अब चाहिँ फाइनल्ली भन्नुपर्दाखेरि आज छाना लाउने काम चाहिँ सकिन्न आँटिसक्यो दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी पनि अब तपाईँहरूलाई यहाँ आएर फिल्डमै आएर चाहिँ भिडियो बनाइवरी देखाउने कोसिस गरिरहेको छौँ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट चाहिँ अवश्य गर्नु होला। हेर्नुहोस्, फाइनल्ली भन्नुमा त सकिसक्यो, अब अलिकति मात्रै बाँकी छ। अब भनेको चाहिँ यहाँ मगरा लाउनु मात्रै बाँकी छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब चाहिँ यस्तो भइसक्यो यहाँको स्थिति अहिले, तपाईँहरूलाई मैले देखाइसकेँ। दाइ अब त फाइनली सकियो भन्दा नि फरक परेन है।
उहाँहरूलाई सोध्नुपर्छ है यो कुरो चाहिँ, मलाई पनि त्यति थाहा।
अब धुरीमा मगरा लाउनु त बाँकी छ नि हो।
लगभग सकियो।
अहिलेसम्म नि उहाँहरूले खानै खानु भएको छैन, सकेरै म चाहिँ खानेकुरा गर्दै हुनुहुन्छ।
खटिराख्नु भएको छ बिहानदेखि।
यो घुमाउने घरमा चाहिँ अलिक छाना लाउनु अप्ठ्यारो हुँदो रहेछ है,
धेरै दिमाग लाउनुपर्छ।
नाप्दा नाप्दा।
यहाँको लागि पठाएन
टिन काट्नु पऱ्यो, त्यतिकै भएन अब
हजुर
जय,
होइन,
हजुर,
यहाँको लागि पठाएन त।
डाइरेक्ट टिन हान्नु भएन, काटेर मिलाएर।
घोप्टो दुइटै घोप्टो।
तर यो घुमाउने घर हेर्दा चाहिँ साह्रो चिटिक्कै है, यो छाउनु चाहिँ तर साह्रो अप्ठ्यारो।
हजुर छाउनु धेरै गाह्रो। अहिले घाम पनि लागिरहेछ, एकछिनमा पानी बसिने होला फेरि हिजोकै जस्तो होइन,
त्यही त, यो हिजो पनि धेरै काम हुने, पानीले गर्दाखेरि हिजो कामै भएन।
पानीले डिस्टर्ब गर्यो।
हजुर, आज फेरि अब लाइन नभएर यो काट्नु ढिलो भयो।
हजुर।
दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ, अब चाहिँ फाइनल्ली भन्दाखेरि घर छाउने काम सकियो भन्दा पनि फरक पर्दैन। उहाँहरूले सबै चारैपट्टि टिन लगाइसक्नुभयो। अब यो धुरीको माथि त टपमाथि आएर कभर मगरा भन्नुहुँदो रहेछ उहाँहरूको भाषामा, त्यो मगरा लाउनुमा चाहिँ बाँकी छ। हेर्नुहोस्, हामीले तपाईँहरूको लागि पुरै फिल्डमै आएर भिडियो बनाइदिएको छौँ। कसले हेर्नुहुन्छ कमेन्ट पनि गर्नुहोला। अति सुन्दर घर बनेको छ, हेर्नुहोस्। उहाँहरू बिहानदेखि अब रत्र खटिराख्नु भएको छ, 6 बजी आउनुभएको, अहिले समथिङ 12:30 भइसक्यो। अहिलेसम्म नि उहाँहरूले खाजा पनि नास्ता पनि केही पनि खानु भएको छैन। यो एकैचोटि सकेरै म चाहिँ जाने भन्दै हुनुहुन्छ उहाँहरू पनि, किनभने उहाँहरूलाई पनि दसैँ मनाउनुको लागि चाहिँ जानुपर्ने रहेछ। त्यही भएर हतार हतार काम गर्दै हुनुहुन्छ। यो काम अघि नै सकिनु पर्नेमा हिजो पनि पानीले डिस्टर्ब गर्यो, दिनभरि पानी पऱ्यो। आज पनि यहाँ हिजो रातभरि पानी परेको कारणले गर्दा लाइन नआएर चाहिँ एकदमै यो टिन काट्नु चाहिँ गाह्रो भयो क्या त हातले गर्दाखेरि, त्यही भएर अलिक काम ढिलो भइरहेको छ। तर अब चाहिँ अन्तिम चरणमा आइसक्यो भन्दा पनि फरक पर्दैन। यो घर चाहिँ एकदमै राम्रो खालको छ, हेर्नु त, चट्टपट्टि घुमाउने घर है, दुवैतिरपट्टि बराबरी जस्तो देखिन्छ हेर्दाखेरि। एकदमै स्तरीय तरिकाको घर बन्दैछ। अब।
फाइनल्ली भन्नुपर्दाखेरि अब चाहिँ धुरीमा मगरा लाउँदै हुनुहुन्छ। यसपछि आज जस हाम्रो प्रकाश भाइरल दाईको घर पनि आज छाना लगाउने काम चाहिँ सकिसक्यो भन्दा नि फरक पर्दैन दर्शकबिन। अब केही छिनमा चाहिँ सकिहाल्छ। उहाँहरूले ननस्टप खटिराख्नु भएको छ अहिलेसम्म।
भ्याप दिउँ त बस्छ होला। टाइम ठोकेर आउँछ दुईवटा।
दाइ तपाईँ परबाट यो सुर हेर्दै पनि अलिकति उता गए जस्तो देखिन्छ नि त, उयो धुरी अलिक उता गए जस्तो देखिन्छ, मगरा पराको। दर्शकबिन तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ उहाँहरूले मगरा लगाइराख्नु भएको छ। अब चाहिँ काम सकियो भन्दा पनि हुन्छ, यतिमा चाहिँ हो बाँकी। दाइ तपाईँलाई स्वागत छ साल्पा सिलचुङ मिडियामा।
एकछिन है। धन्यवाद भाइ।
आरामै हुनुहुन्छ नि दाइ?
आरामै भन्नु पर्यो।
दाइ आज फाइनल्ली भन्नुपर्दा घरको छाना तपाईँहरूले छाइसक्नुभयो, कतिको एक्साइटेड, कतिको खुसी हुनुहुन्छ?
खुसी र दुखी दुइटै छु। खुसी कुन मानेमा भने खुसी दसैँ अघि घरको छाना छाउने कोसिस गरियो, छाना छाइयो र अब के अरे दसैँ अघि हस्तान्तरण गर्ने भन्ने कुरो थियो। यो मौसम र प्रकृतिसँग जुझ्न पर्यो।
हजुर
देखिरहेको छ मिडियामा, नेपाल सरकारले त प्रकृतिसँग जुझ्न सकेको छैन भने हामी त एउटा साधारण मान्छे हो।
हजुर
त्यस मानेमा चाहिँ दसैँ घर हस्तान्तरण गर्न नसकेकोमा अलिक दुःख पनि लागेको छ भाइ। अब लगभग सकियो। अब यहाँ बरन्डा बाँकी छ।
हजुर,
बरन्डा हालेपछि फेरि यो घरको रूप अर्कै हुन्छ भन्ने लागेको छ मलाई। त्यसपछि अब प्लास्टरहरू छ, यो प्लास्टर सक्दा
एकदमै राम्रो स्तरीय बनेछ अघि दाइ, तर अब हेर्दाखेरि सानो देखिन्छ, घुमाउने घर एकदमै ठुलो छ फेरि।
होइन। यो मैले तपाईँले हाल्नुभएको भिडियोको कमेन्टहरू हेरेँ, पढेँ, तर कमेन्ट गर्न पाएँ भनेर प्याच्च नगर्नु।
हजुर
मैले पनि त्यसको रिप्लाई दिएछु। रिप्लाई दिन बाध्य नबनाउनु साथीहरूले कमेन्टमा। नाथे एउटा के अरे यहाँ पहिरोको कुरो लेख्नु भएको छ, धरातल हेर्नुहोस्, यहाँ सबै आएर भनेको थिएँ पहिरो जान्छ जान्छ भनेर यहाँ उँभो गएको छैन। त्यो बालुवामा बस्नेले गरेको कमेन्ट होला जस्तो लाग्यो, बालुवामा बगरमा घर बनाएर बस्नेले गरेको जस्तो लाग्यो।
दाइ, यो सिधै भन्दाखेरि लोकतन्त्रमा बोल्नु पाइन्छ, एमालेको कार्यकर्ताले जस्तो लाग्यो। हार्दिक श्रद्धाञ्जली सुदन किराती भनेको छ, किन राम्रो नेतालाई भन्नु?
कोही श्रद्धाञ्जली
उहाँहरूले पनि त गर्नु सक्छ भने अरू कोही गरिब छ बनाइदियोस् न यस्तै घर।
हो, त्यही त। अब हामीले पनि हामी जुनै जे पार्टीको भए पनि, माओवादी समर्थकै भए पनि, जे भए पनि शेरधन राईले गरेकोमा शेरधन राई श्रद्धाञ्जली भनेको छैनौँ। मानवता हुनुपर्छ मान्छेमा, कमेन्ट गर्दा पनि मानवता हुनुपर्छ। त्यो पशु जुन पशुले गर्यो नि त्यसको चाहिँ विचार, त्यसको धरातलै पशुबाट हुर्केको मान्छेले चाहिँ त्यो कमेन्ट गरेको होला जस्तो लाग्छ।
हजुर पहिलो कुरा त दाइ सबैभन्दा ठुलो कुरा देश हो, म पार्टी सार्टी जान्दिनँ, पार्टी नै आफ्नो भए पनि राम्रो काम गरेकोलाई त राम्रो काम गर भन्नु सक्नु पर्यो नि त।
हो, राम्रो भन्नु पर्यो, त्यही हो भाइ। जसले राम्रो काम गर्छ त्यसलाई राम्रो काम भन्न सक्नु पर्यो।
हजुर
त्यो नै हो मानवता, त्यो नै हो मान्छे भएर जन्मिएको के अरे फल। नत्र भने त पशु समान त्यो मन परेको मान्छेलाई चाहिँ जे पाए त्यही भन्दा पनि ठिकै मान्ने, मन नपरेकोलाई चाहिँ के अरे राम्रो काम गर्दा पनि के अरे ठिक नमान्ने, त्यो चाहिँ हुनु भएन।
ठिकै मान्ने। एमालेको साथीहरूले त अलिकति विचार पनि गर्नुपर्ने, देश कतातिर जाँदैछ। प्रधानमन्त्रीले चाहिँ दुई दुईचोटि किडनी फेरिसक्यो, अरबौँ खरबौँ देशको सम्पत्ति सकिसक्यो, अहिले पनि 3 करोडको घडी लगाएर हिँड्छ। त्यस्ता कार्यकर्ताले देशको माया गर्छ होला त दाइ?
त्यही त भनेको, कमेन्ट गर्नुहुने सायद एमालेको हुनुहुन्छ, अरू कुन पार्टीको हुन्छ थाहा भएन।
अरूले भए त भन्दैन नि, सुदन किराती त राम्रै हो नि, देशकै नेता राम्रै हो, उसको माओवादी पार्टी राम्रो छ नराम्रो छ, तर अहिलेसम्म भ्रष्टाचार गरेको देखेको छैनौँ नि त हामीले।
हो। अनि यो घरको बारेमा 18-20 लाखको विषयको कुरोमा एकजना पशु भन्नु पर्यो, पशुले कमेन्ट गरेको छ। त्यो कमेन्ट भनेको त्यसले कि त यो झिक्रा घर बारेर बसेको हुनुपर्छ, जिन्दगी बालुवामा सुत्छ, जिन्दगीमा यस्तो घर देखेको छैन, कि त सहर बजारमा सबै मेटेरियलहरू पाउने, नजिक पाउने र उमा चाहिँ अड्कल गरेको हुन्छ।
बालुवामा सुत्छ,
यो त भोजपुरको षडानन्दको विकट ठाउँ, ए बाटो देख्नुभएको छ, हिलाम्मे बाटो, यस्तो बाटोबाट ढुवानी गर्नु परेछ, ढुवानी लागत बढेको छ, दुनियाँ बढेको कारणले चाहिँ यहाँ त्यति पुगेको हो।
यस्तो छ, हिलम्मे छ। हजुर
आएर के अरे यत्तिको घर उसले 20 लाख होइन 22 लाखमा बनाउँछ भने 22 लाख पैसा मेरो क्यास झिकेर दिन्छु त्यसलाई।
सुन्नु न दाइ, यहाँ फेरि अब तपाईँहरूले ढोका हुँदै पनि त स्तरीय काठहरू लाउनु भएको रहेछ, सखुवाकोहरू, अब यो सिमेन्टहरू रडहरू उधैबाट त ल्याउनु भयो, धरानबाट ल्याउनु भयो कि भोजपुरबाट?
यो धरानबाट यो के अरे पठाइदिनु भएको छ सिमेन्टहरू, यता भोजपुरबाट सामान धेरैतिर, दिङ्लाबाट, तुमलिङबाट धेरैतिरबाट छ। यो एकैचोटि एकै ठाउँबाट आएको सामान होइन।
तपाईँलाई नि अलिकति प्रेसर आयो आज, किनभने कमेन्ट हेर्नुभएछ बिहानै अलिकति त्यो यसो मैले अनुहार हेर्दा पनि देखेँ। अब हिजो पनि पानी झरीमा पनि तपाईँहरू काम गर्नुभएको, बिहान पनि अब एका बिहानै 6 बजीदेखि आएर गर्नु भएन तपाईँहरूले, अघि सकिनु पर्ने यो लाइनले गर्दाखेरि अहिलेसम्म पनि।
हो, यो टिन काट्नुपर्ने, धेरै ठाउँ काट्नुपर्ने, बत्तीले गर्दा के अरे टिन काट्न सकिएन बत्ती नआएकोले, त्यही भएर हो।
हजुर त्यही त, हातले काट्नु एकदमै ढिलो भयो, यति धेरै खटिराख्नु भएको छ। हामीले फिल्डमै आएर देखिरहेछौँ। यो कमेन्ट गर्नेहरू चाहिँ कस्ता मान्छे हो दाइ?
त्यही त भने त अब मैले अघि भनिहालेँ नि, त्यो राम्रो कामलाई राम्रो काम भन्न सक्नुपर्छ, त्यही हो मानवता।
हजुर
जसुकैले गरोस्, सत्तुरले गरोस्, जसुकैले गरोस्, मेरो विचारमा चाहिँ त्यो लाग्छ भाइ।
हजुर, तपाईँलाई म अन्तिम अन्तिममा आइसकेँ दाइ। अब हाम्रो माननीय सुदन किराती आउनुहुन्छ कि आउनुहुन्न?
यो दसैँ अघि आउनुहुन्न,
आउनुहुन्न है, यो हस्तान्तरण गर्नु सक्नु भएन यो पानीको कारणले गर्दा। अब एकैचोटि दसैँ र तिहारको बिचमा हस्तान्तरण हुने हो है।
एकैचोटि अब को बिचमा लगभग, हजुर लगभग हुन्छ।
अन्तिममा के भन्न चाहनुहुन्छ 3 करोड जनतालाई? तपाईँ नै हुनुहुन्छ यहाँ यस फिल्डमा खटिराख्ने, तपाईँको नेतृत्वमा हो यो सबै कुरो।
होइन, कमेन्ट गर्ने साथीहरू र नेपाली जति पनि हेरिराख्नु भएको यहाँ दर्शकहरू हुनुहुन्छ, उहाँलाई के भन्नुहुन्छ भने पोखरीको पानी छुएर मात्रै तातो छ कि चिसो छ भन्नुहोस्। त्यो पोखरीमा छुँदै नसकिकन पानी यो तातो भनेर पनि तातो नहुन पनि सक्छ, चिसो भनेर चिसो नहुन पनि सक्छ। पोखरीमा डुबेर हेर्नुहोस् अनि मात्रै के अरे पानी चिसो र तातो थाहा पाइन्छ भन्न चाहन्छु।
हजुर हस् दाइ, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ फाइनल्ली आज भाइरल प्रकाश तामाङ दाईको घर चाहिँ सुदन किरातीको नेतृत्वमा बनिसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ आज छाना लगाइसक्नुभयो उहाँहरूले। अब थोरै काम बाँकी छ उहाँहरूको, यहाँ बरन्डा लाउने अनि यो प्लास्टर गर्ने। यो घरलाई चाहिँ दसैँ र तिहारको बिचमा चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ। यति भन्दै म सर्वजित किराती पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् फाइनल्ली भन्नुपर्दा भाइरल प्रकाश तामाङ दाईको घर चाहिँ अहिलेसम्म बनिसक्यो।
तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर मिस्त्री दाईहरू हिजो पानी झरीमा नि अबरत्र खटेर चाहिँ आज बिहानदेखि सुरु गर्नुभएको। उहाँहरूले फाइनल्ली भन्नुपर्दा यो हुन्छ नि घर छाउने काम चाहिँ सिद्धिसक्यो, चेदार लगाइसक्यो भन्दा नि फरक परेन। हेर्नुहोस्, म तपाईँहरूलाई चारैपट्टिको भिडियो क्यामेरामा जस्तोको तस्तो कैद गरेर देखाउन चाहन्छु। तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै राम्रो स्तरीय स्तरको घर बनेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै यो चाहिँ भूकम्प प्रतिरोधक हो। झ्याल ढोका पनि एकदमै राम्रो छ, किनभने सबै सखुवाको लाउनु भएको रहेछ। सखुवाको काठ नेपालकै सबैभन्दा महँगो हो अहिले, तपाईँहरूलाई थाहा छँदैछ। म तपाईँहरूलाई चारैपट्टि देखाइदिन्छु। एकदमै राम्रो घर बनिराखेको छ। म तपाईँहरूलाई यो माथिबाटै गएर खिचेर देखाइदिन्छु। यहाँ हाम्रो कर्मी दाइले पनि माथिबाटै निकालिदिनु न भन्दै हुनुहुन्छ। एकदमै राम्रो घर बनेको छ दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, तपाईँहरू देश विदेश जुनसुकै ठाउँबाट बस्नुभयो भने हेरेर कमेन्ट गरिदिनु होला। यो सायद यो घर चाहिँ सुदन किरातीको नेतृत्वबाट बनेको, उहाँलाई माया गर्नुहुने साथीहरूले नै होला सायद देश विदेशबाट पैसा पठाएर बनाउनु भएको। फाइनल्ली भन्नुपर्दा मैले यो माथिबाट खिचिदिएको छु। एकदमै राम्रो बनेको छ, आकर्षक घर बनेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। यो सबै हाम्रो प्रकाश दाईकै जग्गा हो, उहाँलाई दिनुभएको। हेर्नुहोस् यहाँको दृश्य यस्तो छ। तपाईँहरूलाई कस्तो लाग्छ? आज चाहिँ फाइनल्ली भन्नुपर्दा प्रकाश दाईको घर चाहिँ बनिसक्यो है। कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गर्नुहोला। यो रोड मुनि पनि अहिले प्रकाश दाईको घर, यो रोड मुनि पनि प्रकाश दाईको अहिले जग्गा छ। 5.5 रोपानी चाहिँ अस्ति शेरधन दाईले दिनुभएछ। चिटिक्कैको घर बनेको छ। हेर्नुहोस् है, मैले यो घर माथिबाटै आएर तपाईँहरूलाई खिचेर देखाइदिएको छु। एकदमै स्तरीय लेभलको घर बन्यो। यहाँको स्थानीय बासिन्दा यहाँ टोलको साथीहरूले भन्दै हुनुहुन्थ्यो यस्तो घर सायद अहिलेसम्म यहाँ काहीँ पनि बनेको छैन, यो पहिलो घर हो। एकदमै राम्रो बनेको छ। यो सुदन किरातीको नेतृत्वबाट बनेको। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। यति भन्दै म सर्वजित किराती पनि तपाईँहरूको साथबाट बिदा हुन चाहन्छु।